लिङ्गीय मापनले गर्दा गीतलाई उचाइमा पुर्याउने गर्दछ। त्यो बेलामा के केटी, के केटा, के बुढाबुढी, के सबैजना त्यो दोहोरी र जुहारीमा संलग्न हुन्छ। जुहारी भन्ने गीतमा कहिलेकाहीँ तिमीले सुनेका छौ, 3 दिन 3 रातसम्म पनि तिमीहरूका हजुरबा हजुरआमाहरू लबेरिया गीत गाउँथे अरे। हजुरबा गएर सोध कहाँ भन्दाखेरि वर्षको एकपटक लाग्ने हाट बजारमा, त्यो हाट बजार एक दिनको हुँदैन, दुई दिनको हुँदैन, 3-3 दिनको सम्म हाट बजार लाग्थ्यो। त्यो बेला उनीहरूले जुहारी गीतहरू लामो लामो जुहारी गीत गाउँथे अरे, कहिले पनि टुङ्गिँदैन थियो अरे। अनि यदि टुङ्गिहाल्यो पनि भने पनि केटीले जितेमा केटालाई घर लिएर जान पाउँथ्यो। त्यो बेलाको वैधानिक नियम थियो। लाने भनेको बिहा गरेर लाने। अनि केटाले जिते त अब स्वाभाविकै भयो, केटीलाई गीत गाएरै ल्याएको हो अहिले पनि भन्छन्। तिमीहरूको बुवा हजुरबाले अहिले पनि भन्छन्। आकाशैमा अनि त्यस्तो ठाउँमा मैले प्रसङ्ग जोड्न खोजेको के भने गोठाला खेतालाको प्रसङ्ग जोड्न खोजेको थिएँ। ए फुलचोटालैले लाउ भन्थ्यो माया गाई गोठालैले भन्ने चौरी गोठालाका गीत गाउँथे। अनि त्यसो त उताबाट जवाब फर्काउन पनि त कम्ती छैन नि त। चौरी हेर्दै गरेका, भेडा बाख्रा हेर्दै गरेका फुलमाया, दिलमाया र सुनमायाहरू पनि त कसलाई जवाब दिन तयार हुन्छन्? हर्क माने, बिर्ख माने र गन्ज मानेहरूलाई। अनि